हेलो एन्ड नमस्ते सबैजनालाई। म चारु शाक्य इनेप्स्टर्सबाट आज फेरि पनि एउटा नयाँ रिभ्यू भिडियो लिएर आएकी छु। आज हामी रिभ्यू गर्न गइरहेका छौँ Realme C21 as we promised। र रिभ्यू सुरु गर्नुभन्दा पनि अघि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ रिभ्यूतिर। सुरु गरौँ Realme C21 को बिल्डबाट। यो फोन झट्ट हेर्दा यो एउटा बजेट फोन हो भनेर भन्न सकिन्छ because of its plastic frame and back। Frame र ब्याक प्लास्टिकले बनेको भएर नै यसको वेट जम्मा 190 ग्राम छ र त्यसैले हातमा त्यस्तो भारी पनि फिल हुँदैन। पछाडि हेर्नुपर्दा यसमा ग्रुभ फिनिसिङ छ, जसले गर्दाखेरि ग्रिप पनि एकदमै राम्रो छ र फिङ्गरप्रिन्ट्सको समस्या पनि आउँदैन। यसको पछाडि नै ट्रिपल क्यामेरा सेटअप पनि छ र यो टु डिफ्रेन्ट कलर्समा अभाइलेबल छ, क्रस ब्लू र क्रस ब्ल्याक। बिल्डको कुरा यति नै। अब हामी कुरा गरौँ Realme C21 को डिस्प्लेको बारेमा। Realme C21 मा 6.5 इन्चको IPS panel use भएको छ। HD+ अर्थात् 1600 टाइम्स 720 पिक्सेलको रेजोल्युसन भए तापनि यसको एक्चुअल प्यानल भने सार्प नै छ। मलाई यसको कलर्स र भ्युइङ एङ्गल्सहरू राम्रै लागेको छ। 20:9 एस्पेक्ट रेसियो भएको कारणले यसमा बटममा हजुरले मोडेस्ट साइजको चिन र साइडमा थिन बेजल्स र टपमा चाहिँ ड्युड्रप नच देख्न सक्नुहुन्छ। टेक्निकली कुरा गर्नुपर्दा 400 निट्सको ब्राइटनेस भएको कारणले यसको डिस्प्ले त्यस्तो ब्राइट चाहिँ लागेन, तर आउटडोर एक्सपिरियन्स गर्दा भने यसमा भिजिबिलिटी प्रब्लम आएकै थिएन। मेरो एक्सपिरियन्स अनुसार C21 को अटो ब्राइटनेस मोडले चाहिँ त्यस्तो राम्रो काम गरेको थिएन। That is because कुनै भ्युइङ एङ्गल्स र लो लाइट कन्डिसनमा यसले ब्राइटनेस लेभल मजाले एडजस्ट गरेको थिएन। पर्सनली मलाई चाहिँ फोनमा फुल HD display भएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ। Realme C21 मा MediaTek Helio G35 processor use भएको छ। अब कम्पिटिटर्सहरूसँग दाज्दाखेरि अभियसली यो सबभन्दा बेस्ट अप्सन त होइन, तर यसको पर्फर्मेन्स भने राम्रो नै छ। प्रोसेसरलाई 4 GB RAM र 64 GB internal स्टोरेजसँग पेयर गरेको छ and I have to say that one विकसम्म मैले यो फोनलाई आफ्नो प्राइमेरी फोनको रूपमा युज गर्दाखेरि यसले day to day task, gaming, casual gaming र मिडिया कन्जम्सनहरू मजाले नै ह्यान्डल गरेको छ। However, when it comes to app switching र हेभी टास्क, यसको प्रोसेसरले त्यस्तो राम्रो काम गरेको छैन, किनकि फोन चलाउँदै गर्दाखेरि एप्सहरू स्विच गर्दाखेरि रिसेन्ट एप्सहरू चाहिँ आफै रिस्टार्ट हुने गरेको थियो। यदि तपाईँ एउटा इन्टेन्स गेमर हुनुहुन्छ र बजेट फोन्स खोज्दै हुनुहुन्छ भने maybe Realme C21 is not the best phone for you। Honestly, 17,000को बजेटमा राम्रो गेमिङ पर्फर्मेन्स भएको फोन पाउन गाह्रै छ। Realme C21 मा पनि PUBG, COD Mobile र Asphalt 9 जस्ता हाई इन्टेन्स गेमहरू चल्न त चल्छ, बट हायर सेटिङ्समा फ्रेम ड्रप्स र ल्याग अभियसली हुन्छ। सेटिङ लोवर गर्दा इस्युज फेस नगरे पनि हजुरले बेस्ट गेमिङ पर्फर्मेन्स चाहिँ पक्कै पनि पाउन सक्नुहुन्न। Android 10 based Realme UI use भएको Realme C21 मा मलाई केही पनि कम्प्लेन्ट्सहरू छैन। फोनमा प्राइम भिडियोज, मोज र स्न्यापच्याट जस्ता एप्सहरू प्रि-इन्स्टल हुनाले धेरैजनालाई यो बदरिङ लाग्न सक्छ। अभियसली मोज हेर्दा हजुरहरूलाई यो ब्लोटवेयर नै लाग्न सक्छ, but you can easily uninstall these apps। त्यसमा केही पनि इस्यु चाहिँ छैन। अब कुरा गरौँ क्यामेराको। लाइक I said, फोनको ब्याकतिर ट्रिपल क्यामेरा सेटअप छ, जसमा 2.2 एपर्चर भएको 13 मेगापिक्सलको प्राइमेरी, 2.4 एपर्चर भएको 2 मेगापिक्सलको म्याक्रो र 2.4 एपर्चर भएको 2 मेगापिक्सलको डेप्थ सेन्सर छ। But before getting into any details, let me tell you that camera mode switch गर्दा ओर इमेजेस ओपन गर्दा ल्याग चाहिँ फेस गर्न सक्नुहुन्छ। एनिवेज, राम्रो लाइटिङ कन्डिसन्समा प्राइमेरी सेन्सरले डिसेन्ट नै इमेजेस क्याप्चर गर्छ, which can be posted directly to your social media platforms। क्यामेराले क्याप्चर गरेको डिटेल्सहरू पनि अप्रोप्रिएट नै छ, तर the images could be heavily processed and over sharpened। एचडिआरले स्याडोलाई ब्राइटन गर्दा गर्दै हाइलाइट्सलाई ओभर एक्सपोज गरिदिने भएकोले images could be slightly towards the cool tone। फोनमा डेडिकेटेड नाइट मोड भए पनि 4 सेकेन्ड एक्सपोजरमा खिच्ने भएको कारणले इमेज क्वालिटी त्यस्तो राम्रो नहुन पनि सक्छ। सिमिलरली, एक्सपर्ट मोड पनि छ which you could use। As per my experience, night कन्डिसनमा ISO 400 र सटर स्पिड 6 हालेर ट्राई गर्नुभयो भने राम्रो इमेज क्वालिटी प्रड्युस गर्न सक्नुहुन्छ।
यदि तपाईँले Realme C21 already use गरिराख्नु भएको छ भने यो सेटिङमा फोटो खिच्दा कस्तो आउटपुट पाउनुहुन्छ, हामीलाई कमेन्ट सेक्सनमा अपडेट गर्न चाहिँ नभुल्नुहोला। म्याक्रो सेन्सरले पनि डिसेन्ट नै काम गर्छ, तर डिटेल्ड आउटपुट चाहिँ एक्सपेक्ट नगर्दा नै राम्रो। पोर्ट्रेट खिच्दाखेरि हजुरहरूले डेप्थ सेन्सर पनि युज गर्न सक्नुहुन्छ। राम्रो एज डिटेक्सनको कारणले हजुरहरूलाई पोर्ट्रेट सट्सहरू पक्कै नै मनपर्नेछ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दाखेरि अगाडि ड्यु ड्रप नचभित्र 2.2 एपर्चर भएको 5 मेगापिक्सलको सेल्फी क्यामेरा युनिट छ। त्यो क्यामेराले अभियसली पनि टप नच सेल्फिजहरू त खिच्दैन, बट क्याजुअल सेल्फिज र मिटिङ्सहरूको लागि अप्रोप्रिएट नै छ। अब फोनको ब्याक साइडमा रहेको स्पिकरको कुरा गरौँ। रियलमीले आफ्नो ब्रान्डिङको ठिक मुनि स्पिकर ग्रिल्सको प्लेसमेन्ट गरेको छ। यसरी रियर साइडमा स्पिकर ग्रिल्सको प्लेसमेन्ट हुँदै आएको धेरै भइसक्यो, तर अडियो एक्सपिरियन्स इन्हान्स गर्न भने स्मार्टफोन म्यानुफ्याक्चरर्सहरूले रियर साइडबाट बटम साइडमा लगे पनि रियलमीले पनि रियर साइडमा नै हालेको छ। यसरी रियर साइडमा स्पिकर ग्रिल्सको प्लेसमेन्ट हुँदाखेरि अडियो एक्सपिरियन्स बिग्रिने धेरै चान्सेस छ, for example, when you place the phone on flat surface or while gaming. अडियोलाई 100%सम्म लग्दाखेरि अभियसली पनि डिस्टोर्सन्सहरू फिल हुन्छ, तर पनि यसमा आएको 3.5 एमएमको ज्याक राम्रोसँग नै चल्छ। सेक्युरिटीको लागि C21मा फेस अनलक र फिङ्गरप्रिन्ट स्क्यानर पनि छ र एज पर my experience मलाई यो दुइटै एस्पेक्टमा कुनै कम्प्लेन छैन। फर मी, Realme C21को saving grace is 5000 एमएएचको battery. यसमा माइक्रो युएसबी युज हुने भएकोले 0देखि 100%सम्म चार्ज हुनलाई करिब 40 मिनट्स लाग्छ। HD+ resolution र यसको अग्रेसिभली ब्याट्री सेभिङ क्यापेबिलिटिजले गर्दाखेरि सिङ्गल चार्जमा एक दिनभन्दा बढी टिक्छ। अब सब 20,000मा अभाइलेबल अरू फोन्सहरू हेर्नुभयो भने Realme C21 खासै कम्पिटेटिभ देखिन्न। ब्याट्री र डिस्प्लेलाई छोडेर अरू कुनै एस्पेक्टमा यसले कम्पिट गरेको जस्तै चाहिँ मलाई लागेन। तर पनि यदि हजुरहरूलाई रियलमी ब्रान्ड ट्राई गर्न मन छ भने अरू रियलमी फ्यान हुनुहुन्छ भने हजुरहरूले पक्कै पनि यो फोन ट्राई गर्न सक्नुहुन्छ। तर पनि डे बाई डे बढिरहेको यो कम्पिटिसनकै कारणले रियलमीले बजेट सेगमेन्टमा भने अलि धेरै नै इम्प्रुभमेन्ट गर्नुपर्ने जस्तो मलाई लाग्छ। आजको रिभ्यूको लागि यति नै। हजुरलाई यो फोन कस्तो लाग्यो, तल कमेन्ट सेक्सनमा लेखिदिन नभुल्नुहोला र हामी फेरि पनि नयाँ नयाँ भिडियोजहरू लिएर आउँदै गर्छौँ। अपडेटेड हुनको लागि चाहिँ हजुरले हामीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला। Until then, bye bye.